दिने मान्छे पनि भएन।
भाउजू
हजुर
आइफोन
म बोलिरहेको छु त। अन्धकार। ए हाम्रो सन्तानहरू, मेरो कान्छा कहाँ छ? ओ my God. अनि यहाँ जमरा छ।
अनि टमाटर छ।
अनि यहाँनिर नाम के हो?
मिन्चा लिम्बू।
मिङसा लिम्बू। नाम के हो? मिकफोङ लिम्बू। मिकफोङ। नाम के हो सिङ्गानेको? मिक्सेन लिम्बू। नाम के हो? सेम्याङ राई। नाम के हो? नाम के हो? नाम के हो? आयान राई।
मेरै न यति ल बक्सिन के ल।
हाम्रो भाउजू
Welcome back to my channel. आज पनि स्वागत छ तपाईँलाई मेरो च्यानलमा। अनि सर्वप्रथम त सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। अनि अब चाहिँ हामी चाहिँ टिका लाउने तर्खरमा छौँ। सो साथीहरू, जमरा र टिकाहरू चाहिँ रेडी भइसकेको छ। अब यहाँनिर दियो कलास बाल्नु छ, हाम्रो टिका लाउने टाइम आउन लाग्यो। सो साथीहरू, हामी चाहिँ एकदमै ह्याप्पी छौँ। चेलीबेटी दिदीबहिनीहरू सबैजना आइसक्नु भएको छ। अब हामी चाहिँ टिका लाउँछौँ। सो मेरो
यसो त बुढै त लाउनु अब।
टिका नलाउनु, तयार बन्नु न लु, तयार बन्नु, ढिलो भइहाल्छ।
ल ल ल, टिका खै मुछेको छ।
म त साडी लाउने
किन हामीलाई त साडी
के छ गाइज?
एकदम मेकअप पो चल्दैछ त।
ओ my God, कति राम्री राम्री हुनुभएका। अनि मलाई यो लगाइदिनु न कानको।
ला यो त अलि लाउनु आउँदैन त मलाई त।
अब अनि मेरो झुम्काहरू कहाँ?
दिदीले लाउनु न।
दिदीले उता माथि बिजी साडी लाउँदै हुनुहुन्छ।
मेकअप किन्छ तिमीलाई?
मेकअप के गर्नु? मैले अघि लगाइसकेँ क्रिम त, लिपस्टिक मात्रै लाउन बाँकी छ। मेरो सुन गाइज, मैले चाहिँ फुकालेर राखेको थिएँ, आज चाहिँ लाउनै पर्यो। अब चाहिँ कहिले नफुकाल्नु पर्यो। यो झुम्का सुम्का लाउने रहरले यसरी फुकालिन्छ अनि सुन हरायो भने बिजोग। अहिले त एक दुई आनी सुन किन्नलाई पनि 30-35 हजार चाहिन्छ। तिमी पुग्यौ ला, कस्तो आज साडी लगा।
मोइस्चराइजरहरू मजाले लाग्यो।
अघि त्यसलाई
के हो त्यस्तो
गरिबी
गरिबी लाग्यो। हाम्रो बहिनीलाई पनि welcome छ। खै यो ठेले ठेलेहरू छ यस्ता नराम्रीहरूलाई त म निकाल्दिनँ नि, यता राम्रीहरूलाई मात्रै निकाल्छु।
अनि हामी बुढी मान्छेलाई कहाँ निकालेको?
कति ब्युटिफुल, कति ब्युटिफुल हुनुहुन्छ हाम्रो बहिनी। खै त म यता जान्छु। अनि म चाहिँ बोक्सी जस्तो छु, कस्तो हुन्छ।
ओके तल दुलोमा मात्रै छिराउँछु ल,
साथीहरू इन्जोय गर्दैछौँ हामी। तपाईँहरू चाहिँ कस्तो गर्दै हुनुहुन्छ? तपाईँहरूको हत्तेरिका तपाईँहरूको दसैँ कस्तो लाग्दैछ
दुलोमा मात्रै छिराएँ नि।
भन्नु होला,
भन्नु होला।
लाज लाग्यो मलाई त।
अनि हाम्रो बहिनी चाहिँ मामा घरमा आउनुभएको छ दसैँ मनाउन, अनि मेकअप गर्दै हुनुहुन्छ।
मेकअप गर्दै हुनुहुन्छ।
कति धेरै ब्युटिफुल हुनुहुन्छ। तपाईँहरूको चोख्या लाग्छ होला, तर पनि चोख्या लाउने काम चाहिँ नगर्नुहोला।
अँ त्यही त,
यदि चाहनुहुन्छ भने कन्ट्याक्टमा आउनुहोला, म मिलाइदिन सक्छु।
जानी न
भाउजूले हँसाएर,
तर मैले मिलाउँदा मिल्ने होइन क्यारे।
भाउजू फेरि आफू परी भएर नि
म त परी सुनपरी मनपरी भयो यता।
जानी न त म त। नानी आन्छी याक माङ्गे त
अब कसले सिलाम सकमा ल्याएको?
मैले
मैले देखेकै थिइनँ। कहाँ राख्नु त्यो? यहाँ धुवामा
दिदीहरूले लाने रे, दिदी र बहिनीले पनि। अब
कतिवटा छ साथीहरू?
ठुलो दुइटा छ, दुइटा सानो छ।
मेरो सुन लाउँदैछु, भचाइदिन्छ होला, भचायो भने फेरि बनाउन लाउँछु नि।
अडाको मात्रै छ है, अलिअलि मात्रै ल, एकछिनमा खोलिहाल्नु।
हुन्छ, खोल्दिनँ भनेको अब खोल्नै पर्छ होला।
होइन खोल्नु।
माथि बजारमा गएर काइँयो पनि छ तपाईँहरूसँग?
काइयो नि, ठ्याक्कै काइयो चाहिँ आएन रहेछ हौ।
ल लगाइदेऊ।
लगाइसक्यो अनि हातमा थापा त
मेरो काइँयो चाहिँ तल छ, तर
राम्रै हुने हो नि त होइन र?
हेरौँ न हौ। मलाई लिपस्टिक चाहिँ दिनु ल।
लिपस्टिक भाउजू मेरो राम्रो कलरको छ यस्तोहरू छ कि
मेरो चाहिँ रातो छ कि रातो मन नपरेर क्या,
यो पनि छ,
एकदमै रातो
उस्तै कलरकोहरू मात्रै छ होला हौ। मम्मीको चाहिँ छ होला हौ,
सेम कलर। यो चाहिँ मलाई मनपर्ने कलर हो नि त।
मेरो छ एउटा,
मम्मीको चाहिँ छ होला हौ।
धेरै रातो पनि उहिले बाइसमा त मन पर्थ्यो, अहिले त मन पर्दैन हो।
म त झन् रातो कहिले नै लाउँदिनँ।
अहिले त रातो प्रायः लाउँदैन।
तपाईँहरूलाई क्लासमा लाउनै दिँदैन होला, लाउन दिन्छ?
अह, ग्लस मात्रै।
केही लाउनु हुँदैन नि।
अँ
यो चाहिँ राम्रो रहेछ कलर। नरसहरू छ भन्नेको नकम्टे गर्नु प्रतीक भ्लग छैन, कसैको छोरी छ,
भाउजूकोमा पनि दिन्छ होला लाउने भाउजू फाउन्डेसन।
हे भगवान। मैले त अघि लगाइसकेँ, फाउन्डेसन चाहिँ लाएन होला।
खोइ त्यो मैले कहाँ राखेँ फाउन्डेसन, कहाँ राखेँ?
हे भगवान मलाई नरस चाहियो भन्नुहुन्छ, नरस चाहिन्छ भने यहाँ हुनुहुन्छ उहाँ हाम्रो बहिनी ब्युटिफुल,
अँ अँ
सब कुरामा हाई, सब कुरामा पर्फेक्ट अरे क्या।
जत्यारे हो खा।
म गएँ ल, उनीहरूलाई पनि निकाल्छु अलिअलि, म चाहिँ कपाल गरेको छुइनँ। सो साथीहरू मेरो भ्लग हेर्दै गर्नुहोला। ला अनि मेरो स्यान्डल त खै, तर मलाई बोल्नै आउँदैन क्या लाउनेहरू। आमामामा यता चाहिँ देखाउनै बिर्सेछु नि त मैले हाम्रो जनताहरू, कुवा घरे सन्तानहरू यहाँ टिका लाउनको लागि रेडी भइसकेका छन्। अनि यता चाहिँ हाम्रो बाजे बुवा हुनुहुन्छ, कुवा घरे सन्तानकै एक जेठो मेरो ससुरा बुवा। अनि यता चाहिँ
खै बत्ती दिएको मम्मी।
महिला काका हुनुहुन्छ। अनि यहाँ चाहिँ गुड हाम्रो सन्तानहरू, हाम्रो नाखा सन्तानहरू, हाम्रो श्री सम्पत्तिहरू यहाँ छन् गाइजहरू,
यो हल्लाउने नि कहाँबाट
हेर्नुहोला।
दसैँको उपलक्ष्य तिम्रो चिनो बानो लाउँदाखेरि हेर परमेश्वर चोटपटक नलाइकन हाँकेको ताकेको पुर्याइदिनु, अनि धेरै पढ्ने हुनु, अनि मोबाइल नहेर्ने हुनु।
यो भने चिसो रक्सी
एकछिन है, मोबाइल हेर्नु हुँदैन,
मोबाइल त अहिले टिका नलाइ नसकुन्जेल।
पढ्ने हुनु।
ओके बाजे भन्नु न,
ए बाजेले दिएको है।
दुई हातले थाप्नुपर्छ।
परमेश्वर
लु क्यामेरा पछाडि भएछ नहुने रहेछ त।
यहाँ राख न अनि हुँदैन।
परमेश्वर चिनो बानो लाउँदा ब्यासी सालको बडा दसैँको उपलक्ष्यमा लाउँदाखेरि तिम्रो चिनो बानो लाउँदा चोटपटक नलागिकन दुर्घटना बाटो हुँदै हिँड्दा चोटपटक नलागिकन हेर परमेश्वर शत्रुले हेर्दा डर लाग्दैन, आशीर्वाद बन्नु, अनि ज्ञानी बन्नु, धेरै पढ्ने हुनु, धेरै पढेर उता अमेरिका, कोरिया, जापान,
कपाल पनि नकोरी। लु अब चाहिँ हुन्छ।
एक्याङ चाहिँ
अमेरिका, कतारमा,
मे कुनै काम बिजोग
कोरिया जाने बन्नु। ल प्रधानमन्त्री सुशीला कार्की जस्तो बन्नु।
फेरि
र परमेश्वर तिम्रो चिनो बानोहरू लाउँदाखेरि हेर परमेश्वर चोटपटक नलागिकन तिम्रो रक्षा गरिदिनु पर्छ।
ए त्यही छ नि, त्यहाँ ब्यागमै छ।
हेर परमेश्वर शत्रुले हेर्दा डर लाग्दो, मित्रले मित्र आशीर्वाद
आख्या गलो आड बिजोग नै मानु ढिका न।
तुम्बाले ल्याइदिनु भन्नुभएको सबैले निकाल्नु, हल्लाउँदै हल्लाउँदै।
बन्नु पर्छ। हेर परमेश्वर
हल्लाउँदै हल्लाउँदै मेरो छोरा
लाउने खाने।
ल ल ल
धन्यवाद
अब आशीर्वाद
निका माया गरौँ, माया गरौँ।
चिपङ्ली महा
आऊ आऊ।
दिदीहरू झरेको छैन।
वाइट।
कहाँ गयो छिटो झरौँ।
ए भगवान्।
तयार बसिरहेको छ। एलो
छ गाइजहरूको। ओ my God, Dashain कस्तो राम्रो होइन, क्या मजा। यिनीहरू चाहिँ जम्ले नि हो भन्न त मिल्दैन, आमा छोरी हो। आयो है परिहरू आयो है। लु घुम्नु त, फेरि घुम्नु त।
मै
Oh my God! Oh my God! गाइजहरू यस्तो हुन्छ हाम्रोमा लडाइँ। अब के गर्नु होला? अर्को कहाँ छ अर्को साइकल कहाँ छ दादा?
अरे
सन्तानै राम्रो हो कि मेरो क्यामेरा राम्रो हो? म त छक्क परे त।
ब्लडमै राम्रो ब्युटी क्विनहरू।
ओ my God, यस्तो चाहिँ हुनुपर्छ नि त मान्छे भएर।
हेर्दा डर लाग्दो कुनै हेर्दा
फेरि यता अर्को
अनि टिका लाउँदा पनि यसले
हालेपछि
क्यामेराम्यान त झन् यस्तो ब्युटिफुल हुनुहुन्छ।
यसरी लाउनु अरे त, यता छोप्नु अरे त, बर्की ओढ त नानी, बर्की ओढ्नु पर्छ
मै बे गर्थेँ कि म छोरा मान्छे भए त, तर के गर्नु छोरी मान्छे परे।
अनि बर्की ओढ्नु पर्छ अरे त। अनि
त्यस्तो हो।
नाम
फुपूले ओढाइदिए त।
हाम्रो त यसरी राम्रो भिडियो बनाइ अनि कहाँ भित्र यस्तै त हुन्छ त, झन् यतिको त उज्यालो भनौँ न।
फैलाएर बस्ने बोलीहरू हेर परमेश्वर ब्यासी चिनो बाना लाउँदाखेरि हेर परमेश्वर
खै आफ्नो चाहिँ हेरौँ त। हे त्यो ब्युटी प्लसबाट र यो रियल क्यामेरा हेरौँ न गाइज, यस्तो मलाई च्यालेन्ज दिएको क्या ब्युटी क्यामेरादेखि।
भनिदियो भक्ताउन हेर
अन्त
मनमा चित्त हुनुपर्ने
आयो काका मेलाले नि यतै
आफ्नो
नलाइकन हेर परमेश्वर भने सपनाले हेर्दा सपनाले हेर्दा डर लाग्दैन हेर्दा
ल्याइदिनु भने कि पर जानु? पर जानु अरे। पर जाने नि, पर जमरा राखेछ। ए त्यसो भने त ए ल भाइ भिडियो आएन, भिडियो आएन,
ज्ञानी हुनु, ज्ञानी बन्नु तिमी।
खै।
होइन, दुईजनाले नै अब यही आशीर्वाद दिउँ, अब लगाइदिएकै हुन्छ।
होइन नि अब त्यो अलिक मिल्दा लाग्दै लाग्दैन।
म चाहिँ तपाईँको देखि यता बनाउँदैछु अरे क्या फेरि।
ए हो, आशीर्वादको भन्दा पनि धेरै
गाइज हाम्रो दसैँ चाहिँ एकदमै रमाइलो लाग्दैछ।
रमाइलो हुँदैछ।
तपाईँहरू बोलिदिनु न, तपाईँ हाम्रो बहिनीलाई एकचोटि बोल्न लाउँछु, एकचोटि बोलिदिनुहोस् न मेरो भ्लगमा।
ल हेलो।
यता पर के के हुँदैछ सबै भनिदिनुहोस्।
ओइ काइली यता हेर, यता हेर त कति राम्रो आइरहेको छ।
भाइ पैसा दिनु
सिंह र
हाम्रो कान्छी फुपू
ल यता हेर्नु दुईजना, यता हेर्नु।
कता जाने?
किन होइन हौ, जोडी जोडी लाउनु पर्छ। हाम्रो कान्छा काका र कान्छी काकी हो,
हेर परमेश्वर
लो हो
यहाँ हेर्नु होला साथीहरू।
लाउँदाखेरि पटक हेर परमेश्वर।
तर हाम्रो काकी नै राम्री हुनुहुँदो रहेछ हौ, काका भन्दै थिए।
भने भन्दा अब लुचुकाएर छ हौ। काका भन्दा त राम्रै छु रहेछ हौ।
पात राम्रो झार्नु भएन कि क्या हो, चुपचापमा यहाँ भ्लग बन्दैछ।
भएछ, ठिक छ है।
अब तिमीहरूलाई के धेरै आशीर्वादले फेरि पर्दैन फेरि तिमीहरूलाई थोरै दिने, मिठो दिने, मन मनाइदिने।
टिका लाउने क्रम चाहिँ क्रमशः हुँदैछ। पहिले चाहिँ जेठाको पालो थियो, अहिले चाहिँ कान्छाको, हाम्रो कान्छा काकाको लाइनबाट दाजुले लाउँदै हुनुहुन्छ टिका।
अब सम्झनालाई चाहिँ मन मनाइ होइन, पुरै होइन, ढिट्टो चाहिँ होइन, एउटा चिटिक्क परेको गाईको अनुहार, गोरु परेको ज्वाइँलाई दिनु होइन।
यस्तै छ गाइज, दसैँको माहौल तातिरहेको छ। कहाँ छ माया? अहिले चाहिँ महिला बाजेको घरमा टिका लाउन आइपुगिसकेका छौँ। महिला बाजे र महिला काका र काकीकोमा पनि टिका लाउन आइपुगिसक्यौँ।
हामी निस्किन्छौँ,
ल यता बस, यता हामी निस्किन्छौँ।
पालो गरौँ।
अब मायाले पनि लाउँछ होला नि।
आया भयो।
म आउँछ एकछिनमा सँग आउँछु, लाउनु न तपाईँहरू। के होस्
बनाइदिनु न, त्यहाँ बनिरहेको छ। महिला काकाकोमा टिका लाउन आइयो। अब पैसा महिला बाजेले हजार हजार दिनुभयो भने हुन्थ्यो।
त्यति नै दिनु पर्यो भनेको।
त्यो त फिक्सै दिनुहुन्छ नि।
धेरै पढ्नु, साथीभाइहरूसँग मिल्नु, सुखी रहनु।
आशा ठिक लौसु टिका वामी गेन्देम नाबा।
तम बेसु मेने
धनेन्द्र दाजु चुक्सान टिका वातङ ल
खिच्नु हो के गर्नु?
होइन, अघि ओके भएको छैन।
अन्त अब त काटौँ भनेको।
गाइजहरू अब चाहिँ हामी टिको टालो सबै सकेर गोल हेर्न जाँदैछौँ। यहाँ माथि आफ्नै आँगनमा फुटबल हुँदैछ, तर के गर्नु हेर्नै जान भ्याइँदैन। आज फाइनलको दिन चाहिँ जाउँ भनेको, फाइनल पनि सकिन लागिसक्यो। यता सुजाता बहिनी चाहिँ मेरोमा, यता मामा लामा भेट्न आएकी छिन्। साथीहरूले पनि देख्छ हौ, किन लजाएको। अनि ए सुजाता हेर है साथीहरू, शोभाहरू, सुजाता जस्ताको त्यस्तै छिन्।
ल ल जाएको होइन।
म चाहिँ बुढी भएँ तर पनि केही छैन भन्नु नि। यता दिदीहरू बहिनीहरू हुनुहुन्छ, हुँदैछ, हेर्दै गर्नुहोला। कि त सुतिरहेछ, मेरो त आनन्द भयो।
बल्ल अलिकति होइन।
नत्र यहाँ यो त उता कुदिजान्छ र। हेर्नु होला गाइजहरू, माइक चाहिँ म अरे नि त मै फुक्दैछु यहाँनिर, तर स्वर अलिक सानो छ हौ। यहाँनिर सिलकप पनि छ, हेर्नु होला गाइजहरू, धैर्य गर्दै गर्नु होला। अब खेल सुरु हुन आँटिसकेको छ। तपाईँहरूलाई म मजाले देखाउने छु। नामसेङ 4 नम्बर र क्याबुङको चाहिँ खेल फाइनल सुरु हुन लागेको छ। टिकटक मेम्बे खेल सुरु हुन लाग्यो गाइज, खेल सुरु हुन लाग्यो, तर पनि खै कतिखेर हुने हो थाहा छैन। बस्दा बस्दा वाक्क दिक्क लागिसक्यो। कतिखेर आउनुभयो तपाईँहरू?
अघि नै आएको।
अघि पनि खेल भयो? त्यसरी उभिँदा चाहिँ के सल्लाह गर्छन् कि के? अब सुरु भयो। एकदमै म फुल भिडियो बनाएर देखाउँछु। हाम्रो दिदी चाहिँ कहाँदेखि हो? अगाडि गएर आयौँ बे। ओ यस्तै मान्छे चाहिएको थियो। फेरि भन्नु त एकचोटि। हो, मलाई यस्तै मान्छे चाहिएको थियो। खेल सुरु हुन लाग्यो भनेको त धेरै पटक नै भइसक्यो साथीहरू, तर खेल सुरु हुन कति धेरै टाइम लागेको होला। धैर्य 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 गर्दा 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 पनि। ल साथीहरू, अब चाहिँ फाइनली गेम स्टार्ट हुन लागिसक्यो।
आउँदैन होला तिनीहरूलाई।
बिर्स्यो होला। 5000 मात्रै पो, 10 भने जस्तो लाग्यो।
अब आयो है माथिबाट
बहिनी
10,000 हो।
ए 10,000कै हो।
अनि भाइ खुट्टा हाल्ने ठाउँमा खुट्टा नहालेर हात हाल्छ त। त्यही त, त्यही हो, त्यही हो।
के
अनि खेल्नु जाँदा
खै दिदीहरू त तल किन? के अरे के पो भन्यो?
बेइज्जत गर्दैछ कि।
पस्यो?
देऊ न।
हुन्छ। गोल लागेको नलागेको?
लागेको थियो हौ।
ए पसेर फर्केको अरे। ला को कहाँकोले पो लायो?
खै कुन दाजुहरू हो, नाम चाहिँ थाहा छैन त्यो भाइको चाहिँ, हेर्दा त भाइ जस्तो।
ऊ क्याबङले एकचोटि लगाइसक्यो। अस्ति पर हालेमा हुटिङ लगाएको जस्तो लाउनु न अनि।
अनि यहाँ त खै
खै कसकोमा अस्ति लाउरेहरू थियो, अहिले लाउरे छैन र हो। लाउरे लाउरे भन्दा
छैन।
सानो दादा,
अनि रमाइलो भइरहेछ होला।
सानो दादा
टाढो कसले गोल लायो?
गोल पस्यो ल नहालिनु न, पसेन फेरि पस्यो कि?
मध्ये हेर्नु पऱ्यो नि। अँ झन्डै
ए आज क्याबङले जित्छ क्या?
त्यसै भयो।
म चाहिँ एकदमै दामी गेम देखाउन चाहिरहेको छु, तर पनि मेरो हात गलिरहेछ गाइजहरू। मेरै गाउँको फुटबल, मेरो घरदेखि अलिक माथितिरको सबै देखाइदिनु ल, देखाउने हो।
अझ गोल बस्छ।
प्रस्तुतिका साथ हाम्रो गोल फुटबल खेल्दै हुनुहुन्छ। एकदमै मजा भइरहेछ। एक गोल लागिसकेको छ। ओ my God, झन्डै गोल लाग्यो। गोल दाजु, गोल! कसमा चाहिँ देखाउनु न, गोल लागेको चाहिँ खै देखाएको?
अनि यसो गर्नुहुन्छ अनि
पट्टि लाग्यो नि खुसी। जय दाजु गोल फेरि। ओ my God, क्याबङले 3 गोल लाउन सफल भइसकेको छ साथीहरू। 3 गोल हाल्न सफल। नामसेङ 0, क्याबोङ 3।
हेर्न सक्नुहुन्छ साथीहरू। ओ my God, उ त्यो सानो भाइ यो जुन स्काई कलरको ड्रेस लाउँदै हुनुहुन्छ त्यो भाइले चाहिँ तिनचोटि एउटै व्यक्तिले ए अलि सानो भाइ हुनुहुन्छ स्काई कलरको यो ड्रेस लाउने, ऊ भाइले चाहिँ तिनचोटि गोल लाउन सफल भइसकेको छ।
बाबा छिटो उनीहरूको जर्सी लाउनु हिँड्न। कुमारी अनि के यहाँ बोकिन त आउनु त
नामसेङ 0 क्याबोङ 3 भइसकेको छ साथीहरू। त्यो भाइ चाहिँ कति खतरा हो, तिनचोटि उसैले अरे क्या एउटैले।
त्यही भाइले लगाएको हो। ए
हामी हेर्दैछौँ, देख्नुहुन्न तपाईँहरू चाहिँ।
सुरुचोटिको याद छैन कि मलाई।
अहिलेको अन्तिमको मात्रै मैले गोल झन्डै लाउन आँटिरहेछ त, कति खतरा हो यो भाइ। होपलेस भइगयो नि यति भए त नि।
ढुङ्गा अहिले यहाँ मुनि लगाउने यहाँ ए यहाँ पापा जस्तो
ओ my God, बिचरा
दाजु त्यो एउटा मलाई गोल दिनु त।
ला
गोल आइदियो फेरि।
झन्डै फेरि लायो हौ। फेरि परको गेम ए किपर खतरा छ, यताको किपरले छेक्नै सक्दैन।
उता झरिरहेछन्।
ओ हातले पक्रिनु नमिल्ने हो यहाँ चाहिँ।
अह हातले मिल्दैन नि, त्यही खुट्टाले हो छेक्ने भनेको।
यहाँबाट हातले
जुक्सालो जुक्सालो भन्दै हुनुहुन्छ।
झनै चार गोल हाल्यो नि।
काजीमा दाजु त झन् जुक्सालो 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 भन्दै हुनुहुन्छ। बाख्रा भन्दै एकदम एक थाकमा बाख्रा भन्दै एकदम ल सानो भाइ है खतरा चाहिँ माथि भित्तापट्टि हुनुहुन्छ, स्काई कलरको। ऊ चाकमा पनि लागिहाल्यो।
भाइ नानी श्यामबाजी आयो।
अब सम्भावना अझै पनि
सुमिति सुमिति तिमी त श्यामबाजी आयो। सुमिति तिमी
झन्डै लाग्यो अझै पनि।
दाजु
सानोले त राम्रो खेल्छ नि त। त्यसैले 3 गोल लगाएको। आफै पनि विचार गर्नु न, त्यसै त्यो सानोले नै 3 गोल हो त्यो यो रातो टिक यो। अनि काजीमान दाजुले चाहिँ पाङ्रा भन्दा एकदम म पाङ्रा भन्दै हुनुहुन्छ घम्ती आएछ।
खेल्दै
म फेरि बाजुले कुट्न लाग्छु नि फेरि।
खेल न, भोलि पर्सि तिमीहरूले पनि यसरी नै गेम खेल्नुपर्छ, सिक्नुपर्छ, पर हेर्नु।
ओ भाइ साहब थेतर नहुनु त हौ, गोली लाग्छ र बिहोस भइन्छ। यहाँ आऊ छिटो भाइ। यिनीहरूलाई त
बिचरा एक गोल पनि लाएन हौ।
छोडिदेऊ न, लागोस् लागोस्, म जिम्मेवारी हुँदिनँ अनि के त।
नछोड्न, अनि किन क्यामेरा छेकेको यहाँ आउनु न भाइ हुनुहुन्छ। अनि हाम्रो दर्शक द्रिनहरू यता माथि हुनुहुन्छ।
के भयो अरे? यो खानु मसाला भाइको यता छ, त्यो खाली बसे।
दर्शक दिनहरू, दर्शक द्रिनहरू, दर्शक दिनहरू
यहाँ आधी आधी खाऊ, आधी आधी
हुनुहुन्छ।
दर्शक बुढी
आधी
दर्शक द्रिनहरू।
दादाले भाइ
भइहाल्यो।
फेरि पनि गेम सुरु भइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू।
सुजन सुजन
हामी प्रत्यक्ष प्रसारणमा छौँ भन्न त अलिकति मिल्दैन, भरे भ्लग देख्न सक्नुहुनेछ, हेर्नुहोला।
कि माथि जाऊ, सुवाङ दादाकोमा जाऊ माथि। अब आयो नानी, आइज तपाईँ होइन, आऊ दादाबाट गोली लाग्छ।
My God, चेन्ज भयो कि क्या हो? ए हाफ टाइम भएको हो।
ऊ त्यो फुलाको बाबादेखि गोली लाग्छ नानी, आउनु। अब यति सकेर जाने ल, एकछिन बसेर जाउँ होइन।
यताको किपरै खतरा छ फेरि,
म माथि गएर चटपटी खाजा बनाइदिन्छु।
यताको किपर खतरा छ क्या।
कहाँ जाने?
ए बचन पो रहेछ किपर त, ए बचन पो रहेछ ज्योतिको तपाईँको भाइ।
म त बाबाको अटो आएर ल, चेन लाउनु। ल ल बाबा अटोमा जाउँ दादा भन्नु न।
म त को होला भन्छु जस्तो यसले पनि एकदम डेन्जर हुनुहुन्छ, किनकि गोल छेकेको छेकेकै गर्नुहुन्छ।
चेनै आउँदैन त हौ।
भाइ चाहिँ बचन भइरहेछ, मैले चाहिँ अघि चिनेको थिइनँ, अहिले चाहिँ चेन्ज भएको छ, त्यही भएर मैले चिनेँ।
यो पनि अटोमा लिनु आउनुहुन्छ अरे ल।
यताको क्याबुङको टिम, यताको
दादा पनि
अब यताको क्याबुङको भयो चेन्ज भएर,
यताको क्याबुङको भयो,
ए उताको क्याबुङ।
सबै जाने न, बाबाको अटोमा जाने ल।
यताको
तिमी पनि गोल फुटबल राम्रो खेल्छौ होइन स्कुलमा?
ए दादा दादा
छोरा बाट पेनल्टी पाएको थियो तर पनि असफल भइसकेको अवस्था छ। 4 नम्बर अहिलेसम्म पनि 0 अनि क्याबुङ 3 भइसकेको छ।
0 कि 1 हो।
साथीहरू पेनल्टीमा पनि असफल भइसकेको छ हाम्रो 4 नम्बरकोहरू।
म 0 कि
ओ my God, अब पनि गोल। अहिले चाहिँ फेरि क्याबुङकोले पेनल्टी पाएको अवस्था छ साथीहरू, हेर्नुहोला के हुन्छ कस्तो हुन्छ, गोल जान्छ जाँदैन। उहाँहरूको चाहिँ अलरेडी 3 गोल भइसकेको छ।
3 गोल।
ओ असफल भइसकेको छ पेनल्टी पनि, तर पनि केही छैन, उहाँहरूको चाहिँ 3 गोल भइसकेको छ।
सुमित आउनु, गोल आयो, अब यता आउनु है बाबा, गोल आँटे यता आइहाल्नु है ल। आमुलाई
नाम चाहिँ के हो थाहा भएन।
अब यो नदी
उहाँ पाङ्ग्रे भाइले चाहिँ हाली। आज चाहिँ अब चाहिँ हार स्वीकार गर्नुपर्ने अवस्था छ, किनकि टाइम पनि लास्ट लास्ट पुगिसकेको छ। एकदमै दुःखदायी अवस्था भइरहेको छ, के गर्नु साथीहरू।
अब त छोड्नु
तर
हामीलाई त 1 घन्टा 2 घन्टा 3 गोल।
यता क्याबुङको चाहिँ किपर पनि एकदम राम्रो, प्लेयर पनि राम्रो, त्यही भएर होला साथीहरू
ला बज्नु चाहिँ कति बज्यो?
हामीहरूले त 1 घन्टा 2
एकदम दुःख लागिरहेको छ। एक गोल पनि भएको छैन। एकदमै
सुमित ओइ भाइ,
निकै दह्रो एक्सिडेन्ट भइसकेको छ। अब
ए यहाँ फुटबल
गाह्रो भयो।
किन लाग्यो हो? खुट्टामा लाग्यो कि
पेट पानी पेटमा होला अनि ठोकिएर के जुधेको हो।
कसले हानेको, आफैले हानेको? पानी परेको छैन
ला यति खतरा मान्छे यस्तो भएपछि
My God, अन्तिम अवस्था, अन्तिम टाइममा पनि पुगेको छ। एकदम धेरै ठोकेको छ,
पेटमा लागेछ।
अब भेना नि आउनु छ दिदीहरू कहाँ भयो म त जान्दिनँ।
एकदम गाह्रो हुन्छ क्या साथीहरू। यो सानो सानो गेममा चाहिँ धेरै यस्तो भयो भने चाहिँ एकदमै गाह्रो हुन्छ।
खोइ बाबु माइली भाउजू हुन्छ होला बोजू
कसले लडायो?
पानी पेटमा लाग्यो होला क्या, पानी।
अनि पानी फेरि दिए
4-0 भयो।
मुखबाट खुन निक्ल्यो।
गेम पनि लगभग अन्तिम अन्तिमको अन्तरालमा छ साथीहरू।
आज आउने अरे भन्दै थियो नि।
मलाई
बिचरा हाम्रो भाइले चाहिँ 4 गोल हालेर अन्तिममा चाहिँ घाइते हुनुभएको छ, तर पनि खेल्न सक्नुहुन्छ कि क्या हो?
भाइ गोल आयो, आउनु यता।
साथीहरू भिडियो सकियो।
खेल्ने हो र खेल्न सक्दैन होला हौ,
पानी होइन हौ यहाँ तल जानु।
नसक्दा त
अर्कै सार्दा नि हुने हौ। 4 गोल चाहिँ कसरी हाल्छ?
लगेन।
फेरि फ्री गोल, 5 गोल त्यही भाइले हालेको हालेकै, फेरि त्यही भाइले क्या घाइते भाइवरी पनि उठेर पनि त्यही भाइले फेरि पनि फ्री गोल हाल्न सफल भइसकेको छ। यो भाइ कति खतरा।
यो साह्रै खेलायो कि यो कालो नि अब गोल आएन।
त्यही त
6 गोल, 6 गोल। ओ my God, के हो यस्तो?
कति धेरै गोल पाउँछ
राम राम
घाइते भएको मान्छेले पनि,
भएन,
घाइते भएको मान्छे
0-6 भइसकेको छ साथीहरू। यो भाइले, यही भाइले फेरि एक्लै सिङ्गल।
अब छले कसरी कटाउँछ?
ओ my God, 6 goal फाइनलमा 6 goal.
हुन्छ हौ।
ओ my God,
अब छले कसले कटाउँछ? ऊ च्याग्लिने
फेरि परको किपर छैन कि क्या हो?
उही टाइमभरि खेल्ने हो कति र कति टाइम।
सबै छैन। ओके साथीहरू, अहिले चाहिँ भर्खरै 4 नम्बरको साथीहरूले चाहिँ नगर्नु न, 4 नम्बरले 1 गोल हाल्न सफल भएको छ।
भित्र अरे भित्र
किन हौ? 4 नम्बरले 1 गोल
अहिलेसम्म बोल्नु भएको खेर गएछ।
फेरि सुरु गर्नु।
भाइ लास्टमा गोलले यहाँ आऊ।
अनि अब अहिले चाहिँ भएको छ क्याबुङ 6, 4 नम्बर 1।
ऊ तेरो बाजे कहाँ आइसकेन र।
गोलले लाग्छ।
अब गोल आयो नि ओइ भाइ, गोल ती छ नि।
अब त हारेन हौ। आउँदा आउँदै चप्पल पनि छुट्टी जानु पर्ने हौ।
हाँस्ने टिम कति हाँस्ने धेरै
4 नम्बर हारेर मेरो छोरा चाहिँ एकदम स्याडमा छ।
क्या सानो कति राम्रो अब त्यही छेउमा
गोल फिनिस्ड भइसकेको छ साथीहरू।
अनि भिडियो अनि फिनिस भएको छ साथीहरू।
एकछिन, 4 नम्बर असफल अनि हाम्रो क्याबुङले जित्न सफल भएको छ साथीहरू।
गुड बाई त्यसको लागि गुड बाई। अनि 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 सबैभन्दा
हाम्रा दर्शक द्रिनहरू पनि हल्लीचल्ली गर्न थाल्नु भएको छ। म चाहिँ क्यामेरा दिदीलाई पनि देखाउँछु म नजिकबाट, बहिनीलाई पनि देखाउँछु। बहिनीले त क्यामेरामै हेर्नुहुन्न।
क्यामेरामा त थाङ्ना मात्रै सानो
जितेन आज राम्रो भाइहरूले। ल है ल है, अब जता भए पनि खुसी हुनै पर्यो। ओ my God, एकदम मजा भयो, रमाइलो भयो। जे भए पनि अब टाढाकोले लगेको नै राम्रो त राम्रो हो साथीहरू। हाम्रो 4 नम्बर सेकेन्ड अनि 4 नम्बर सेकेन्ड क्याबुङ फर्स्ट भइसकेको छ।
Oh yes.
जित्नु भयो, राम्रो भयो। ल धन्यवाद छ, बधाई, ए बधाईहरू, कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ हाम्रो भाइहरूलाई। भ्लगमा म तपाईँहरूलाई क्याप्चर गर्दैछौँ। हाम्रो पाङ्ग्रे भाइलाई चाहिँ अलिक क्याप्चर गर्नु पर्ने थियो। च्यानल सब्सक्राइब गर्नु होला, सपना लिम्बू युट्युब च्यानलमा तपाईँहरूले आफ्नो खेल चाहिँ हेर्न सक्नुहुनेछ। फुल दारा सिंह ए ल, सपना लिम्बू युट्युब च्यानलमा हेर्नु होला तपाईँहरूको गेम।
साह्रै चकचकी रहेछ यो भाइ त।
अब हामी घर लागौँ होला। ट्रफी। है साथीहरू, मेरो घर चाहिँ यही तल झोडीले छोपेको छ, देखाउन।
के गर्नु खोजेको तिमीले? मलाई हेर न यता।
यता हेर्दैछु म, तपाईँले देख्नु नै भएन। हेर्नु होला पुरस्कार पनि,
यत्रो ल्याउनलाई कति पैसा
मेडल एन्ड ट्रफी तपाईँले देख्न सक्नुहुन्छ।
प्राइस
प्राइज पनि 10,000 अनि यहाँ ट्रफी ए लाख, 10 लाख।
लाख हौ, लाख पो त।
ल सो साथीहरू, हामी चाहिँ अब बिदा हुन चाह्यौँ। भाइ हाम्रो उयो भाइ चाहिँ के पो रेफ्री भाइ यहाँ हुनुहुन्छ। ल है, अब पुरस्कार वितरण हुन लागिरहेको छ साथीहरू।
नेतना
गाइजहरू हामी पनि जाउँ न, अलिअलि पाइन्छ कि।
यो गोल हाल्ने भाइले अगाडि मेडल लगाइदिनुपर्छ।
अन्त
यो सानो भाइले सानो भाइ अगाडि। गोल लाउने भाइ पहिला सुरुमै गोल लाउने भाइ, सुरु त होइन सबै गोल
सबै गोल भाइले नै हो। फर्स्टमा ल एकदम
बेटिङको तेप्ते हो।
त्यति मु नामै पाङ्ग्रे
कुमिङिनाङ थे मावे
कुमिङको सिलाप्सेन
सप्पक पन्नङ म तेप्ते निङ्ग विक्रम अनुसार
वीरेन्द्र केसाउ पङ्की त आउँ भयो।
कोना भ्लगको केटा लग्यो हाम्रो भाइ।
कस्तो भाइ यता बोलाउँदैछ,
नुम्जो काफाङ हेना बिक पाबी कोना नभेरे।
कार्यक्रम भएकोले गर्दा हाम्रा भाइहरू भाइ बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कस्तो भने सबैभन्दा धन्यवाद त यहाँ आयोजक भाइहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। यो सानो एउटा बाटोको ठाउँमा एउटा ग्राउन्ड, भलिबलको ग्राउन्डको रूपमा रहेको ग्राउन्डलाई एउटा यस्तो गेम खेलाउन सफल भएका छन् हाम्रा भाइहरू।
हाम्रो बुवाले अलिक सानो बोल्नु भएछ, यसो क्याप्चर गर्नु पर्यो।
यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। र भाइहरू जुन खेलाडी भाइहरू अब हिजोदेखि 80 दिनदेखि खेल्दै आउनुभयो, जो जो खेलाडी हुनुहुन्थ्यो उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फाइनलमा पुग्ने भाइहरू 4 र 5, विशेष गरेर 4 र 5 का भाइहरूले एकदम खेल खेल्नुभयो। यो फुटबल भनेको एउटा संसार विश्वको उत्कृष्ट खेल हो। यसमा जे जस्तो भए पनि भाइहरूले एकदम राम्रो प्रदर्शन गर्नुभएको छ। र यो दीपावलीको शुभ अवसरमा खेल खेलिदिनु भयो, हामीलाई पनि रमाइलो गराइदिनु भयो। यहाँ दर्शकहरू जति भएका छन् दर्शकहरूलाई पनि रमाइलो खेल गराइदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यो सानो ग्राउन्ड भनेर होइन, अब विशेष गरेर खेलमा खेल्दै खेल्दै ठुलो ठुलो गेममा पनि भाइहरूले उत्कृष्ट प्रदर्शन गरेर यो खेललाई सही रूपले निर्देशन गर्दै जानुहोला भन्न चाहन्छु।
यहाँ पे।
गाइज, आजको भ्लग तपाईहरुलाई कस्तो लाग्यो? फुल वाच गर्नुभयो होला आशा छ। अनि जस्तो लाग्यो तपाईहरुले कमेन्ट गर्नुहोला, लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला अनि च्यानल सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला कोहीजना नयाँ हुनुहुन्छ भने। Bye bye, good night.